तपाईँलाई कस्तो भइरहेछ यो समयमा?
म चाहिँ आज चाहिँ अरू बेला चाहिँ यस्तो गर्मी हुन्थ्यो कि होइन, आज चाहिँ पातलो लुगा लगाएर आएको, यति धेरै चिसो भइरहेछ।
चिसो भइरहेछ
होइन? नगरौँ।
हाम्रो यस्तो बिजोग के देखाउनु जस्तो त लाग्छ, तर पनि देखाउनु मन लागिहाल्छ। हेर्नुहोस्, पानी परिरहेछ सिमसिम। आज त ज्वरै उठ्छ होला। यस्तो मरा
हेलो साथीहरू, नमस्कार है। आज चाहिँ हामी किमा नुडल्स खान लागेको होइन, पानीले भिजेर।
हेलो हेलो, गुड आफ्टरनुन साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू यो समयमा? हामी चाहिँ यसरी हिँड्दैछौँ होइन, पानी परेर यस्तो बिजोग भयो कि, र पानी पर्दा त कति धेरै रोपाइ गर्नुहुने साथीहरूलाई त रमाइलो भयो होला, तर हामीलाई चाहिँ यस्तो नरमाइलो भइरहेछ, पानीले भिजिरहेछ, छाता बोक्नु नै बिर्सेर हाम्रो त अझ यति धेरै हाम्रो अहिलेसम्म चाहिँ भिजिरहेको छैन, यता त्यता गएर बसेर अनि यति धेरै नराम्रो भइरहेछ। तपाईँलाई कस्तो भइरहेछ यो समयमा?
म चाहिँ आज चाहिँ अरू बेला चाहिँ यस्तो गर्मी हुन्थ्यो कि होइन, आज चाहिँ पातलो लुगा लगाएर आएको, यति धेरै चिसो भइरहेछ।
चिसो भइरहेछ
होइन? नगरौँ।
यति धेरै गाह्रो भइरहेछ साथीहरू होइन, पानी पर्दा नि नहुने, घाम लाग्दा नि नहुने होइन, घाम लाग्दा पनि हिँड्नै गाह्रो हुन्छ है, यस्तो धेरै गर्मी भएर। आज फेरि पानी परेर गाह्रो होइन। हाम्रो आज मौसम होइन यस्तो छ, सोलुखुम्बुको सल्लेरी तिर चाहिँ यस्तो भइरहेको छ र अहिले चाहिँ हामी चाहिँ फाप्लुमा छौँ। यस्तो छ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ है? हाम्रो सोलुखुम्बुको मौसम अझ यति धेरै खराब छ होइन। बिहान त घाम लागि नै रहेको थियो, तर पनि दिउँसोदेखि चाहिँ यस्तो पानी परेर गाह्रो छ। त्यही पनि आज हाम्रो हिँडाइ धेरै छ क्या, धेरै हिँड्नुपर्ने हुन्छ। के अरे फाप्लु टु होइन सल्लेरी, सल्लेरी टु फाप्लु छ आज हाम्रो चाहिँ साथीहरू। तर हामीलाई चाहिँ यस्तो नरमाइलो भइरहेछ, पानीले भिजिरहेछ, छाता बोक्नु नै बिर्सेर हाम्रो त अझ यति धेरै हाम्रो अहिलेसम्म चाहिँ भिजिरहेको छैन, यता त्यता गएर बसेर अनि यति धेरै नराम्रो भइरहेछ। तपाईँलाई कस्तो भइरहेछ यो समयमा?
म चाहिँ आज चाहिँ अरू बेला चाहिँ यस्तो गर्मी हुन्थ्यो कि होइन, आज चाहिँ पातलो लुगा लगाएर आएको, यति धेरै चिसो भइरहेछ।
चिसो भइरहेछ
होइन? नगरौँ।
यति धेरै गाह्रो भइरहेछ साथीहरू होइन, पानी पर्दा नि नहुने, घाम लाग्दा नि नहुने होइन, घाम लाग्दा पनि हिँड्नै गाह्रो हुन्छ है, यस्तो धेरै गर्मी भएर। आज फेरि पानी परेर गाह्रो होइन। हाम्रो आज मौसम होइन यस्तो छ, सोलुखुम्बुको सल्लेरी तिर चाहिँ यस्तो भइरहेको छ र अहिले चाहिँ हामी चाहिँ फाप्लुमा छौँ। यस्तो छ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ है? हाम्रो सोलुखुम्बुको मौसम अझ यति धेरै खराब छ होइन। बिहान त घाम लागि नै रहेको थियो, तर पनि दिउँसोदेखि चाहिँ यस्तो पानी परेर गाह्रो छ। त्यही पनि आज हाम्रो हिँडाइ धेरै छ क्या, धेरै हिँड्नुपर्ने हुन्छ। के अरे फाप्लु टु होइन सल्लेरी, सल्लेरी टु फाप्लु छ आज हाम्रो चाहिँ साथीहरू। हाम्रो यस्तो बिजोग के देखाउनु जस्तो त लाग्छ, तर पनि देखाउनु मन लागिहाल्छ। हेर्नुहोस्, पानी परिरहेछ सिमसिम। आज त ज्वरै उठ्छ होला। अब बेलुका पो, अहिले त ठिकै छ, अहिले त ठिकै छ के, अहिले बेलुका रातिको चिन्ता छ आफूलाई। गाह्रो छ यहाँ, गाह्रो छ। मेरो साथी कुदिसक्यो, यस्तो पानी छ, पानी। साथीहरू, अब चाहिँ हामी चाहिँ सल्लेरी पुगिसक्यौँ, गाडीमा आयो हामी चाहिँ माथिदेखि चाहिँ। अब चाहिँ भोक लागिरहेछ, खाजा खानुपर्ने हुन्छ।
मलाई पनि बनाउनु मन लाग्यो।
किमा नुडल्स रे है साथीहरू, यो किमा नुडल्स। भोकले यस्तो मर्न लागिसकेको छ।
हेलो साथीहरू, नमस्कार है। आज चाहिँ हामी किमा नुडल्स खान लागेको होइन, पानीले भिजेर फाप्लु गएको, यति धेरै पानीले भिजेको छ, त्यही भएर भोक पनि लागिरहेको छ। 2:16 भयो।
हामी आफ्नै भिडियो बनाउँदैछौँ क्या साथीहरू, त्यही भएर।
मलाई देखाउनु भएको थियो र।
कहाँ छोड्छु त म तपाईँलाई।
ल खाएँ ल, तपाईँहरूलाई पनि खान मन लाग्छ भने चाहिँ आउन सक्नुहुनेछ सलेरीमा रहेको राइस्तामा है। एकदम मलाई चाहिँ यहाँको एकदम मिठो लाग्छ।
मिठो छ हेर्नुहोस्।
दाजुले कल गर्नुभयो।
उहाँ पनि आउनुहुन्छ होला नि।